नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हाम्रो यो सामग्री सबैमाझ पुगोस् भन्ने चाहनुहुन्छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। कुटपिटको विरोधमा रूपन्देहीमा प्रहरी कार्यालय बाहिर डाक्टरहरूको प्रदर्शन। भूकम्प प्रभावितलाई 50,000 एकमुष्ट दिन सकिँदैन, गृहमन्त्री श्रेष्ठको भनाई। विद्यार्थीले जन्मदिनमा मिठाई र चक्लेटमा खर्च गर्दैनन्, फुलसहितको गमला लिएर विद्यालय पुग्छन्। गण्डकीमा 5 वर्ष नवीकरण नभएका गाडी नै जफत हुने। नेपाल एयरलाइन्सको लापरवाही, प्रधानमन्त्री लिएर उड्दा 31 यात्रु छुटे। स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा डाक्टर लोहनी, नेपाल स्वास्थ्य व्यवसायी परिषदको अध्यक्षमा शर्मा। लगातार चौथो दिन पनि घट्यो शेयर बजार कारोबार, रकम भने बढ्यो। भूकम्प प्रभावित क्षेत्रमा जाडोले थप बिरामी हुने अवस्था आउन सक्छ, संसदीय समितिको धारणा। राजाको शालिग बनाएर तमासा गरिरहेका छन्, ओलीको टिप्पणी। ललितपुरको लिभुमा गाडीले मोटरसाइकललाई ठक्कर दिँदा दाम्पतिको मृत्यु। भूकम्प प्रभावितलाई एकमुष्ट 50,000 रुपियाँ दिनुपर्छ, गगन थापाको भनाई। विपिन जोशीलाई बिना शर्त रिहा गर्न हमास लगायतसँग आग्रह गर्ने संसदीय समितिको निर्णय। कञ्चनपुरका उखु किसानले 32 करोड रुपियाँ अनुदान पाउन बाँकी। कालीकोटमा 9वटै स्थानीय तह निमित्तका भरमा। चितवनमा गैँडाको खाकसहित 8 जना पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीमा विधान संशोधन गर्न महामन्त्रीको संयोजकत्वमा सिफारिस कार्यदल गठन। र बागमतीलाई हराउँदै आर्मी T20 क्रिकेटको फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। बुटोल स्थित सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा चिकित्सकमाथि भएको दुर्व्यवहारको विरोधमा बिहिबार चिकित्सकहरूले इलाका प्रहरी कार्यालय बुटोलमा धरना दिएका छन्। नेपाल चिकित्सक संघ, नेपाल फार्मेसी संघ, नेपाल स्वास्थ्य प्रविधि संघ, पान निजी अस्पताल व्यवसाय संघ, अफिन आम्दा अस्पताल प्रशासन सहित आधा दर्जन संघ संस्थाहरूले चिकित्सक कुटपिटको विरोधमा प्रहरी कार्यालय बाहिर धरना दिएका हुन्। उनीहरूले आम्दाका मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र बस्यालमाथि हातपात गर्नेमाथि कडा कारबाही हुनुपर्ने माग राखेका छन्। संघका सचिव डाक्टर सन्तोष पोखरेलले बुधबार बसेको बैठकमा हातपात भएको चिकित्सकको विषयमा कुनै कुरा नउठेको भन्दै सार्वजनिक अपराध अन्तर्गत कारबाहीका लागि मुद्दा दर्ता गर्न लागेको बताए। गुल्मी घर भई भैरहवा बस्ने भवानी राजकोटीको शल्यक्रियाबाट सुत्केरी गराउने क्रममा मृत्यु भएको थियो। उक्त घटनामा आफन्तले डाक्टरले लापरवाही गरेको भन्दै मेडिकल सुपरिन्टेन्डेन्ट बस्यालमाथि कुटपिट गरेका थिए। कुटपिटमा संलग्नको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका 7 जना उपर किटानी जाहेरी सहित निवेदन दर्ता प्रक्रियामा रहेको संघका सचिव डाक्टर पोखरेलले बताएका छन्। प्रहरीबाट आवश्यक प्रक्रिया अगाडि बढाउने कुरामा सहमति भएको उनले बताए। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले घटनाबारे कानून बमोजिम कारबाही अघि बढ्ने बताएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ दिने दुई किस्तामै दिने बताएका छन्। बिहिबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वयन समितिको बैठकमा बोल्दै उनले एकमुष्ट दिन माग भए पनि यो सम्भव नभएको बताएका हुन्। उनले दुई किस्तामा दिने तर एक दिनको फरकमा समेत पाउन सक्ने जिकिर गरेका छन्। उनका अनुसार पहिलो किस्ता बिना ब्याङ्क खाता नगदै पनि प्राप्त गर्न सक्छन्। दोस्रो किस्ता प्राप्त गर्न भने दुईवटा शर्त छन्। पहिलो, कहाँ घर बनाउने हो त्यसको तयारी कुनै न कुनै रूपमा अगाडि बढेको देखाउनु पर्नेछ। दोस्रोमा ब्याङ्क खाता हुनुपर्नेछ। पहिलो किस्ता सहजै पाउँछन्। दोस्रो किस्ता पाउन यसो खोस्रिएर भए पनि यो ठाउँमा आवास बनाउन लागेको भन्ने कम्तीमा होस्। त्यतिन्जेल ब्याङ्क खाता छैन भने खोलोस्। गृहमन्त्री श्रेष्ठले भने पहिलो दिन पहिलो किस्ता लिनेले भोलिपल्टै पनि दोस्रो किस्ता पाउन सक्ने अवस्था छ। सत्ता साझेदारी नेपाली काङ्ग्रेसले भूकम्प पीडितलाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ एकमुष्ट दिन सरकारसँग माग गरेको छ। सरकारी रकम पीडितको खातामा नै जाओस् भन्ने सरकारको उद्देश्य रहेको, तर कतिपयको ब्याङ्क खाता नभएकाले सहजीकरणका लागि दोस्रो किस्ता लिन मात्रै ब्याङ्क खाता अनिवार्य गरिएको गृहमन्त्री श्रेष्ठले जानकारी दिए। गृहमन्त्रीका सचिव दिनेश भट्टराईले रकम दुरुपयोग नहोस् र भविष्यमा प्रश्न नउठोस् भनेर दुई किस्तामा अनुदान दिन लागेको बताएका छन्।
खोटाङको राङबेसी गाउँपालिका 1 कुभिन्डे दोमकुमा रहेको कालिका आधारभूत विद्यालयमा जन्मदिनमा फूलसहितको गमला उपहार कार्यक्रम सुरु भएको छ। विद्यालयमा कार्यरत शिक्षक तथा विद्यार्थी आफ्नो जन्मदिनको अवसरमा विद्यालयलाई उपहार स्वरूप फूल सहितको गमला दिने कार्यक्रम सुरु भएको हो। विद्यालयको सौन्दर्यकरणका लागि यो कार्यक्रम सुरु गरेको प्रधानाध्यापक टीकाराम राईले बताउनुभयो। शिक्षक तथा विद्यार्थीको नाम र जन्म मिति उल्लेख गरिएको फूलसहितको गमला विद्यालयको पेटीमा लहर मिलाएर राख्ने गरिएको छ। जन्मदिनको नाममा मिठाई र चक्लेटमा हुने खर्चले गमला किन्ने र फूलको बिरुवा सङ्कलन गरेर विद्यालयलाई उपहार दिनमा उपयोग गर्न विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार यो कार्यक्रम सुरु भएको हो। जन्मदिनमा अन्य शीर्षकमा हुने खर्चलाई सदुपयोग गर्नका लागि विद्यालयले फूलसहितको गमला उपहार दिने कार्यक्रम ल्याएको हो। प्रधानाध्यापक राईले भन्नुभयो, यो कार्यक्रम सुरु गरेपछि विद्यार्थीमा कहिले मेरो जन्मदिन आउँछ र फूलसहितको गमला ल्याउँ भनेर चासो बढेको पाइएको छ। 2063 सालमा स्थापना भएको कालिका आधारभूत विद्यालयमा अहिले 58 जना विद्यार्थी अध्ययनरत छन्। गण्डकी प्रदेशमा दर्ता भएर नवीकरण नै नभएका सवारी साधनको संख्या 30,000 पुगेको छ। यातायात व्यवस्था कार्यालय कास्की, नवलपुर र बागलुङमा गरी अहिलेसम्म करिब 3.5 लाख सवारी साधन दर्ता भएका छैनन्। वार्षिक नवीकरण नै नगरी सवारी साधन चलाउनेको संख्या बढेपछि यातायात व्यवस्था कार्यालयको टाउको दुखाइ बनेको छ। कार्यालयले अब नवीकरण नगरी चलेका सवारी साधन जफत नै गर्ने भएको छ। सडकमा प्रहरीले चेक जाँच गर्दा लामो समय नवीकरण नै नगरी चलाएको पाएमा गाडीलाई जफत गर्न थालेको छ। यातायात व्यवस्था कार्यालय कास्की सवारीका प्रमुख दिल्लीराम रिजालका अनुसार बुधबार पोखराबाट यस्तै एउटा सवारी साधन प्रहरीले जफत गरेको छ। कार्यालयले अबको एक महिनाभित्र अनिवार्य रूपमा बक्यौता कर तिर्न सूचना नै जारी गरेको छ। कर नतिरी रकम बक्यौता राख्ने क्रमलाई रोक्न र कर तिर्न प्रोत्साहन गर्न कार्यालयले जरिवाना छुटको व्यवस्था समेत गरेको छ। कार्यालयमा दर्ता भएका केही पुराना तथा नयाँ साधन कर, आयकर र रुट इजाजत शुल्क तथा नियमानुसार लाग्ने अन्य शुल्क समयमा नबुझाए बक्यौता राखेको कार्यालयका प्रमुख दिल्लीराम रिजालले जानकारी दिए। गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनको हकमा 2075 2076 भन्दा अघिको तिर्नुपर्ने बक्यौता जरिवाना पुरै छुट हुने कार्यालयले जनाएको छ। प्रत्येक वर्षको सवारी साधन कर नतिर्नेको जरिवानाको शुल्क पनि बढ्ने व्यवस्था ऐनमा छ। सवारी साधनको म्याद सकिएको 90 दिनभित्र नवीकरण गर्न जाँदा जरिवाना लाग्दैन, तर 90 दिन कटेको 30 दिनसम्म 5, 45 दिनसम्म 10% र त्योभन्दा पछि 20% जरिवाना तिर्नुपर्ने व्यवस्था छ। एक आर्थिक वर्ष नै नवीकरण मिति गुज्रेको भए 40%, अर्को वर्ष पनि काट्यो भने 60% हुँदै 100% भन्दा बढी जरिवाना शुल्क तिर्नुपर्छ। 5 वर्षसम्म कर नतिरेको सवारी साधनलाई अब प्रहरीले जफत गरेर कार्यालयमा बुझाउने प्रमुख रिजालले बताएका छन्। कार्यालयले दर्ता भएको 20 वर्ष अवधि नागेका सवारी साधनलाई पनि अनिवार्य लागत कट्टा गर्नुपर्ने जनाएको छ। नेपाल एयरलाइन्सले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लिएर दुबई जाने क्रममा अरू 31 जना यात्रुलाई काठमाडौँमै छाडेको छ। प्रधानमन्त्री चढेको जहाजबाट दुबई जान नपाएका धेरैजसो वैदेशिक रोजगारीका लागि जान लागेका नेपालीहरू छन्। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोपा 28मा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड सहितको टोली गए राति 9:30 बजे नेपाल एयरलाइन्सको फ्लाइट नम्बर RA 229बाट दुबई प्रस्थान गरेका थिए। त्यही जहाजमा टिकट काटेका अरू यात्रु भने दुबई जान पाएनन्। ती यात्रुलाई ज्ञानेश्वर स्थित कावेरी इन होटलमा राखिएको छ। यात्रुहरू छुट्नुको कारण VIP flight रहेको नेपाल एयरलाइन्सले जनाएको छ। प्रधानमन्त्रीलाई दुबई लैजान नेपाल एयरलाइन्सको उडान पूर्व निर्धारित समयभन्दा 2 घण्टा अघि सारिएको थियो। 11:30 बजे उड्ने भनिएको जहाज प्रधानमन्त्रीलाई लिएर 9:30 बजे नै उडेको थियो। तर उडान तालिका अघि सारेको जानकारी नेपाल एयरलाइन्सले नगराउँदा एयरपोर्ट पुगिसकेका यात्रुहरू फर्किन बाध्य भएका थिए। सोही जहाजका लागि टिकट काटेर पनि दुबई जान नपाएका अधिवक्ता प्रज्वल विक्रम राणाले नेपाल एयरलाइन्सले लापरवाही गरेको बताए। उडान समय अगाडि सारेको पूर्व जानकारी एयरलाइन्सले नदिएको उनको भनाइ छ। उनले भने, मैले राति 11:30 बजे काठमाडौँबाट दुबई जानका लागि टिकट काटेको थिएँ। बुधबार बेलुकी 8:30 बजे नै एयरपोर्ट पुगे, तर फ्लाइट समय भइसकेको भन्दै भित्र छिर्न दिएन। फ्लाइट सरेको जानकारी समेत नगराएर नेपाल एयरलाइन्सले लापरवाही गर्यो। आफू जस्तै 31 जना यात्रु फ्लाइट समय सरेको पूर्व जानकारी नपाउँदा एयरपोर्टबाट फर्किएको उनले बताए। मलाई मात्र होइन, अरू यात्रीलाई पनि फ्लाइट सरेको जानकारी रहेनछ। हामी सबैलाई होटेलमा राखिएको छ, उनले भने। सरकारले स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा डाक्टर गुणराज लोहनलाई नियुक्ति गरेको छ। स्वास्थ्य मन्त्रालयको प्रस्तावमा बुधबार बसेको मन्त्री परिषद बैठकले तनहुँ निवासी डाक्टर लोहनीलाई 4 वर्षका लागि अध्यक्ष पदमा नियुक्ति गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। डाक्टर लोहनी स्वास्थ्य मन्त्रालयबाट 12औं तहबाट उमेरका आधारमा अवकाश प्राप्त कर्मचारी हुन्। नेपालमा स्वास्थ्य बीमा सुरु गर्दा ताका डाक्टर लोहनी कार्यकारी निर्देशक थिए। गत 24 माघमा डाक्टर सेनेन्द्र राज उप्रेतीले स्वास्थ्य बीमा बोर्डको अध्यक्षबाट राजीनामा दिएपछि सो पद रिक्त थियो। त्यसैगरी स्वास्थ्य मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य व्यवसायी परिषदको अध्यक्षमा महोत्तरी निवासी सुबोध कुमार शर्मालाई मनोनयन गर्ने निर्णय समेत भएको सरकारका प्रवक्ता शर्माले बताएका छन्। सोमबारदेखि लगातार घटेको शेयर बजार चौथो दिन बिहिबार पनि घटेर बन्द भएको छ। सोमबार 11, मंगलबार 2, बुधबार 17.9 र बिहिबार 18 अङ्कले बजार घटेको हो। सो गिरावटसँगै नेप्से 1858.53 बिन्दुमा कायम भएको छ। बिहिबार कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 1 अर्ब 1 करोड रुपियाँ बराबरको कारोबार भएकोमा बिहिबार 1 अर्ब 32 करोडको कारोबार भयो। कुल 32 कम्पनीको मूल्य बढ्दा 201 को घट्यो भने 6 को स्थिर रह्यो। सबै क्षेत्रका सूचकहरू घटेका छन्। फाइनान्स र होटल समूहको सूचक सबैभन्दा धेरै 1.5% घट्यो। अङ्कका आधारमा बैंकिङ 10, विकास बैंक 21, फाइनान्स 26, होटल तथा पर्यटन 81, जलविद्युत 34, जीवन बीमा 100, उत्पादन तथा प्रशोधन 38, माइक्रो फाइनान्स 21, निर्जीवन बीमा 65, अन्य 7 र व्यापार उपसूचक 9 अङ्कले घटेको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वयन समितिले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रमा जाडोले थप बिरामी हुने अवस्था आउन सक्ने भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। बिहिबार उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, गृह मन्त्रालयका सचिव दिनेश भट्टराई लगायतलाई बोलाएर यसबारे ख्याल गर्न समितिले सुझाएको हो। हालसम्म चिसोले 16 जनाको मृत्यु भएको भन्ने आएको छ। यसमा भूकम्पका कारण भएको क्षतिको सम्बन्ध छ। समिति सभापति दिलकुमार रावत थापा पार्वतीले भनिन्, समयमै अस्थायी आवास समेत बन्न नसक्दा वृद्ध वृद्धा, बालबालिका, गर्भवती र सुत्केरी महिलाहरू कठिन अवस्थामा रहेको भन्दै उनले चिसोका कारण थप समस्या आउन सक्ने भनी सरकारको ध्यान आकर्षण गराएकी हुन्। थापाको नेतृत्वमा संसदीय प्रतिनिधि मण्डलले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम क्षेत्रको स्थलगत अवलोकन अध्ययन गरेको थियो। अध्ययनपछि समितिले तयार पारेको मस्यौदा प्रतिवेदनमा पनि चिसोका कारण थप समस्या आउन सक्ने औँलाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि रैतीहरू आफूहरू तयार नभएको बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको पहिलो दिन बैतडीको कोठाला पानीमा आयोजित आमसभालाई सम्बोधन गर्दै ओलीले सरकार कमजोर हुँदा प्रतिगामी शक्तिहरूले टाउको उठाउन थालेको बताएका छन्। गणतन्त्रको विरोध गर्नु दुस्साहसिक काम भएको भन्दै उनले भने, उहिले राजतन्त्र थियो, त्यो राजतन्त्रको अहिले शालिग बनाएर श्री 5 महाराज धीराज भनेर लेखेर तमाशा गर्ने असंवैधानिक काम भइरहेको छ। एमाले अध्यक्ष ओलीले फेरि पछाडि फर्केर र रैती हुन आफूहरू तयार नभएको बताएका छन्। ललितपुरको महालक्ष्मी नगरपालिका 6 लुभु साना गाउँमा नम्बर नखुलेको गाडीले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। नम्बर नखुलेको गाडीले बा 29 प 9485 नम्बरको मोटरसाइकललाई बुधबार राति ठक्कर दिँदा मोटरसाइकलमा सवार दम्पतिको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेहरूमा मोटरसाइकल चालक महालक्ष्मी 8 लुभु घर भएका 43 वर्षीय दिनेश श्रेष्ठ र उनकी श्रीमती 37 वर्षीय सङ्गीता श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको क्रिस अस्पताल इमाडोलमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा संलग्न शंकास्पद गाडीलाई लुभी स्थित खेतबाट प्रहरीले नियन्त्रणमा लिएको छ। हाल फरार गाडी चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भूकम्प पीडितलाई अस्थायी घर बनाउन 50,000 रुपियाँ एकैपटकमा दिन सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले अस्थायी आवास बनाउनका लागि 50,000 रुपियाँ दुई किस्ता गरेर दिने निर्णय गरेको छ। भूकम्प प्रभावितलाई बिना झन्झट एकमुष्ट दिनुपर्ने थापाले बताए। अस्थायी आवास निर्माणका लागि दिने भनिएको 50,000 रुपियाँ रकम एकै किस्तामा उपलब्ध गराउनु पर्ने पार्टीमा बुधबार छलफल भएको उनले जानकारी दिए। पार्टीको निर्णय अनुसार सरकारको ध्यान आकर्षण गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार भेटेको जानकारी दिए। रकम दुरुपयोग हुने भए सरकारलाई भएको भए त्यसको हिसाब किताब पछाडि स्थायी आवास निर्माण र पुनर्निर्माणको क्रममा गर्न सकिने विकल्प उनले सुझाएका छन्। तर अहिलेको भुक्तानी प्रक्रिया अनावश्यक रूपमा झन्झटिलो भयो भने उपयुक्त समयभित्र अस्थायी घर नबन्ने सम्भावना रहन्छ। थापाले सामाजिक सञ्जालमा लेखेका छन्। त्यसकारण भूकम्प पीडितलाई अस्थायी घर बनाउन दिइने रकम दुई किस्ता नभई एकमुष्ट दिँदा उचित हुने हाम्रो धारणा हो।
अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले इजरायलमा प्यालेस्टाइनी विद्रोह समूह हमासको नियन्त्रणमा रहेका नेपाल विद्यार्थी विपिन जोशीलाई बिना शर्त रिहा गर्न अन्तर्राष्ट्रिय शक्तिहरूसँग आग्रह गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले विपिन जोशीलाई बिना शर्त रिहा गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गर्ने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समिति सभापति राजकिशोर यादवले विपिनको बिना शर्त अविलम्ब रिहाका लागि हमास लगायत अन्तर्राष्ट्रिय शक्तिहरूसँग आग्रह गर्ने निर्णय भएको बताउनुभयो। उहाँले नेपाल कुनै पनि पक्षधर देश नरहेको र जहिले पनि शान्तिको वकालत गर्ने भएकाले नेपालीहरूलाई कुनै पनि कारण बिना बन्धक बनाइन नहुने बताउनुभयो। सभापति जोशीले भन्नुभयो, हमासले इजरायलमा आक्रमण गर्दा विपिन जोशीलाई बन्धक बनाएको भन्ने छ, तर अहिलेसम्म जानकारी छैन। विपिन जोशीको बिना शर्त अविलम्ब रिहाईका लागि हमास लगायत अन्तर्राष्ट्रिय शक्तिहरूसँग आग्रह गर्ने निर्णय गरेका छौँ। नेपाल कुनै पनि पक्षधर देश नरहेको र हामी जहिले पनि शान्तिको वकालत गर्ने भएकाले हाम्रा नागरिकलाई कुनै पनि कारण बिना यसरी बन्धक बनाइनु हुँदैन, उनले भने। कञ्चनपुरका उखु किसान सरकारी अनुदानबाट वञ्चित भएका छन्। उनीहरूले गएको वर्षको अनुदान पाउन सकेका छैनन्। सरकारले किसानले उत्पादन गरेको उखु नेपाली चिनी उद्योगलाई बिक्री गर्ने किसानलाई अनुदान दिँदै आएको छ। सरकारले चिनी उद्योग सञ्चालित जिल्लाका कोष तथा लेखा नियन्त्रणको कार्यालयलाई प्रत्येक वर्ष अनुदान बापतको रकम उपलब्ध गराउने व्यवस्था छ। तर कञ्चनपुरका उखु किसानले भने गएको वर्षको अनुदान पाउन सकेनन्। उखु उत्पादक किसान हकहित संरक्षण समितिका कोषाध्यक्ष चेतन कुमार राईले कञ्चनपुरमा उखु किसानले 32 करोड रुपियाँ अनुदान रकम पाउन बाँकी रहेको बताउनुभयो। कञ्चनपुरमा दुई सुगर मिलबाट किसानले पाउनुपर्ने यो अनुदान रकम सरकारले निकासा गरेको छैन। उहाँले भन्नुभयो, गएको वर्षको अनुदान रकम नपाएपछि किसान समस्यामा परेका छन्। सरकारले 2075 सालमा कार्यविधि नै बनाएर उखु उत्पादक किसानलाई अनुदानको व्यवस्था गरेको थियो। सुरुमा प्रति क्विन्टल 65 रुपियाँ 28 पैसाका दरले अनुदान दिने गरेकोमा गएको आर्थिक वर्षमा बढाएर प्रति क्विन्टल 70 रुपियाँ पुर्याएको थियो। कञ्चनपुरको पुनर्वासमा रहेको भागेश्वर सुगर मिल र बेलोरीमा रहेको महाकाली सुगर मिल अहिले सञ्चालनमा छन्। गएको आभमा यी दुई उद्योगले नेपाली किसानको 26,67,048 क्विन्टल उखु क्रसिङ गरेका थिए। कालीकोटका 9वटै स्थानीय तह निमित्तका भरमा सञ्चालन भइरहेका छन्। 3 नगरपालिका र 6वटा गाउँपालिकाले अहिले प्रमुख प्रशासकीय अधिकृत पाएका छैनन्। स्थानीय तह सञ्चालन ऐनमा नागरिकमा उपसचिव र गाउँपालिकामा अधिकृत स्तरको कर्मचारी प्रमुख प्रशासकीय अधिकृत हुने व्यवस्था भए पनि सो अनुसार यहाँका स्थानीय तहमा हुन सकेको छैन। स्थानीय तह सञ्चालन आएदेखि तिलागुफा नगरपालिकाले एकैपटक प्रमुख प्रशासकीय अधिकृत दरबन्दी अनुसार उपसचिव उद्धव रिजाल आए पनि छोटो समयमै सरुवा भए। अहिले त्यहाँ अधिकृतहरूको कर्मचारी लालबहादुर मल्ल प्रमुख प्रशासकीय अधिकृतका रूपमा काम गरिरहेका छन्। खडा चक्र नगरपालिकाका जिल्ला विकास समितिका छैटौं तहका कर्मचारी प्रबलजङ शाहीले निमित्तको जिम्मेवारी निर्वाह गरिरहेका छन्। राजकोट नगरपालिकाले पशु सेवातर्फका सातौं तहका प्राविधिक जवान सिंह बमलाई विगत 5 वर्षदेखि कार्यालय प्रमुखको जिम्मेवारी लिएर काम गरिरहेका छन् भने सान्त्री त्रिवेणी गाउँपालिकामा पनि पशु सेवातर्फका पाँचौं तहका प्राविधिक नेत्रबहादुर शाही कार्यालय प्रमुख भएर काम गरिरहेका छन्। चितवन राष्ट्रिय निकुञ्जको भित्री भागमा दुईवटा गैँडाको खाकसहित 8 जना पक्राउ परेका छन्। पक्राउ परेका उनीहरूलाई आज सार्वजनिक गरिँदैछ। निकुञ्जको पूर्वी क्षेत्रमा पर्ने चपरचुली सुरक्षा चौकीबाट 2 किलोमिटर दक्षिण पूर्वतर्फ कार्तिक 30 गते खाल्डोमा पारेर दुईवटा गैँडा मारिएका थिए। अन्दाजे 18 र 6 वर्षका पोथी गैँडा मारिएपछि निकुञ्ज प्रशासन, नेपाली सेना र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तस्कर पक्राउ गर्न खटिएको थियो। गैँडा मृत भेटिएको 10 दिन नबित्दै प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मङ्सिर 9 गते पूर्वी चितवनको राप्ती नगरपालिका 3बाट 6 जना र 11 गते सोही नगरपालिकाको भण्डाराबाट 2 जना पक्राउ परेको जनाइएको छ। पक्राउ परेकाहरू चितवन र मकवानपुरका हुन्। गैँडा मारेर खाक बिक्री गर्न तयारी गरिएको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पछि उनीहरूबाट खाक समेत बरामद गरिएको छ। निकुञ्जको गस्ती भइरहने क्षेत्रमा गैँडा मारिएपछि वन तथा वातावरण मन्त्रालयले अध्ययनका लागि टोली गठन गरेको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेद कुमार ढकालको संयोजकत्वमा गठित टोलीले स्थलगत रूपमा अध्ययन गरेर यही मङ्सिर 12 गते विभागका महानिर्देशक डाक्टर सिन्धु प्रसाद ढुङ्गानालाई प्रतिवेदन बुझाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधन गर्ने भएको छ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पार्टी विधान संशोधन गर्ने निर्णय गरेको महामन्त्री मुकुल ढकालले जानकारी दिए। विधान संशोधनका लागि महामन्त्री ढकालको संयोजकत्वमा 7 सदस्यीय विधान संशोधन सिफारिस कार्यदल बनाइएको छ। केन्द्रीय सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, केन्द्रीय सदस्यहरू सोभिता गौतम, डाक्टर तोसिमा कार्की, क्रान्ति शेख घिताल, गणेश कार्की र वरिष्ठ अधिवक्ता नारायण घिमिरे समितिको सदस्य छन्। पार्टी बैठकले गरेको निर्णय अनुसार विधान संशोधन गर्नुपर्ने भएको छ। महामन्त्री ढकालले भने विधानमा संशोधन गर्नुपर्ने विषयहरू एक महिनाभित्र पार्टीमा सिफारिस गर्छौं। केन्द्रीय समिति र संसदीय दलको बैठकले सांसद स्वतः केन्द्रीय सदस्य हुने निर्णय गरेको छ। पार्टी विधानमा भने स्वतः केन्द्रीय सदस्य हुने व्यवस्था छैन। पार्टीले गरेका सबै निर्णय विधान बमोजिम हुने गरी विधान संशोधन गरिने महामन्त्री ढकालले जानकारी दिए। र समाचारको अन्त्यमा खेल खबर। त्रिभुवन आर्मी क्लब पोखरामा चलिरहेको केपी ओली कप T20 cricket प्रतियोगिताको फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा भएको खेलमा बागमती प्रदेशलाई 4 विकेट हराउँदै आर्मीले फाइनलमा स्थान पक्का गरेको हो। जितका लागि पाएको 128 रनको लक्ष्य आर्मीले खेल सकिन 30 बल बाँकी छँदा नै भेटायो। आर्मीलाई जिताउन भीम सार्कीले 39 तथा कुशल मल्लले 27 रन बनाए। त्यस्तै कप्तान विनोद भण्डारी 25 रनमा आउट भए। पहिला ब्याटिङ गरेको बागमतीले प्रतीक श्रेष्ठको अर्धशतक मद्दतमा 127 रन बनाएको थियो। आर्मीका साहब आलमले 4 तथा सोमपाल कामीले 2 विकेट लिएका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।